म अरूको फ्यामिली, अरूको बच्चाहरूले माया पाएको देख्छु नि त, अनि मलाई एकदम लाग्छ क्या मैले कस्तो कस्तो नर्कमा जिएको रहेछु जिन्दगी जस्तो लाग्छ क्या। अब म 6 महिनाको हुँदा मेरो मम्मी एक्सपायर हुनुभयो, बित्नुभयो। अनि त्यसपछि मेरो बुवाले दोस्रो बिहा गर्नुभयो। त्यो बेला मैले आमाको माया के हो बुझ्न पाइनँ, फ्यामिलीको माया के हो बुझ्न पाइनँ होइन। लगभग अब दुःखमा बित्यो मेरो बाल्यकाल चाहिँ।
धेरै नै
अनि त्यहाँ बाख्राको दुध हुन्छ नि त, म यसरी गएर थुनमा यसरी बाख्राको दुध खाइदिन्थेँ अरे क्या बच्चामा चाहिँ।
मैले एउटा फ्यामिली नभएको, ड्याडी मम्मी नभएको मान्छेसँग मैले होइन जिन्दगीमा कति सोचेको छु भन्दाखेरि चाहिँ होइन एकदम धेरै के मान्छेको जीवनमा जति आवश्यकता हुन्छ त्यो आवश्यकता पुरा गर्ने होइन। अब सबै कुराहरू अब हामीले जुन हाम्रो सपना छ, एउटा घर बनाउने सपना छ हाम्रो चाहिँ, त्यो पुरा गरुन्जेल हामी यस्तो अवस्थादेखि राम्रो अवस्थासम्म म उहाँलाई साथ दिन्छु।
काम हामीले गर्नु पर्थ्यो, तरकारी लाउँदा हामीले लाउनु पर्थ्यो, तर हामीले त्यो तरकारी यस्तै टिपेर हुन्छ नि पकाउन मन लाग्यो खान मन लाग्यो खान पाउँदैन थियो क्या। गाई भैँसी हामीले घाँस मैले काट्नु पर्थ्यो क्या, दिदीले मैले काट्नु पर्थ्यो होइन, तर गाई भैँसीको दुध दही हामीले खान पाउँदैन थियो क्या। 10 पास गरिसकेपछि चाहिँ म त्यो फ्यामिलीमा फर्केर गइनँ म। अनि म छोडेँ, मैले लेफ्ट आउट गरेँ त्यो फ्यामिलीलाई, मैले अब त्यागेँ भनौँ न।
सिन्दुर किन्ने पनि पैसा थिएन लकडाउनमा त के पैसा हुनु, वहीँ गएर बसेको मान्छे होइन, त्यति पनि पैसा थिएन कि मैले मम्मीसँग पैसा मागेर अनि सिन्दुर किन्न भनेको थिएँ कि उहाँलाई। पछाडिबाट नै राम्रो लागेको रहेछ कि उहाँलाई चाहिँ।
उनको खुसी ठुलो कुरा लागिरहेको थियो। अनि मैले ठ्याक्क उनलाई भनेको थिएन, अनि काठमाडौँ आएँ, मैले सरप्राइज भनेर देखाएँ कि।
यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ है त।
हजुर धन्यवाद।
स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, यहाँहरूको परिचय भनिदिनुहोस् न।
म हिक्मत सिंह चन्द, धनगढीबाट।
हजुर हजुरको है, दुईजना चाहिँ म्यारिड कपाल हुनुहुन्छ।
मेरो नाम सपना थापा। हजुर
पछिल्लो समय सामाजिक सञ्जालमा एकदमै धेरै चर्चा परिचर्चा छ।
हजुर
हजुर, टिकटक मार्फत अनि लगायत अहिले सामाजिक सञ्जालमा पनि।
आहा, कस्तो राम्रो, कतिको खुसी लाग्दो रहेछ अहिले सारा दर्शकहरूले चाहिँ चिनिँदै गर्दाखेरि, बाटोमा हिँड्दाखेरि पनि चिन्नुहुन्छ कता कता होइन, कतिको खुसी लाग्दो रहेछ?
एकदमै चिन्नुहुन्छ।
चिन्न त पहिला पनि चिनिराख्नु भएको थियो, टिकटक मार्फत धेरैले चिन्नुहुन्थ्यो। अहिले चाहिँ फेरि इन्टरभ्यू आएदेखि धेरैले चिनिराख्नु भएको छ, खुसी लाग्छ, एकदम खुसी लाग्छ चिन्नुहुन्छ भनेर।
ओके, सपनाजी कतिको प्राउड फिल हुँदो रहेछ अब अहिले विवाह पश्चात झनै व्यक्तिहरूले चिनिराख्नु भएको छ नि?
एकदम धेरै खुसी लाग्छ। अब यताउता जाँदा नि दिदी हामीले हजुरलाई देखेको थियौँ, हामीलाई हजुरको टिकटक धेरै मनपर्छ भन्दाखेरि चाहिँ यस्तो एकदम मनपर्छ। फेरि अब त्यो टिकटक बनाउनतिर चाहिँ एकदम प्रोत्साहित त्यस्तो मन लाग्छ।
हजुर
अब हाम्रो भेट चाहिँ आजभन्दा 6 वर्ष अगाडि भएको थियो, जतिखेर म सानो थिएँ, अब 16-17 वर्षको उमेरमा हाम्रो भेट भएको थियो। अनि म चाहिँ +2 पढ्न आफ्नो गाउँबाट चाहिँ धनगढी गएको थिएँ।
हजुर
मैले ठ्याक्क कलेजमा भेट भएको थियो हाम्रो, कलेजमा मैले उनलाई देखेको थिएँ। अनि उनलाई चाहिँ मैले एकदम सिम्पलमा देखेको थिएँ कि। अनि त्यतिखेर उनले ड्रेस पनि अब स्कुल ड्रेस पनि लगाएको, कलेज ड्रेस पनि थिएन, आउट ड्रेसमा कपाल छोडेको, एकदम लामो कपाल थियो।
ए
अहिले उनले काटे पनि एकदम लामो कपाल थियो। त्यो लामो कपालमा अनि आँखा ठुलो ठुलो अनि एकदम सिम्पल तरिकामा देखेको थिएँ, सिम्पल देखाएको थिएँ कि।
हजुर
अनि अब मलाई त्यो एरियामा अब एकदम मान्छेहरू चलपल गरेर हिँड्ने केटीहरू हुन्छ नि त, अलिकति चटकपटक गरेर हिँड्ने देखाएको थिएँ मैले। तर उनलाई मैले एकदम सिम्पल देखेँ, अनि त्यो सिम्पलनेसमै मेरो आँखा गयो क्या, एकदम मन त्यतिखेर नै मलाई मन परिसकेको थियो।
हजुर
मैले कन्टिन्युस रूपमा उनलाई फलो गरिरहेको थिएँ, तर उनलाई मैले फलो गरेको थाहा थिएन।
हजुर
अनि
फलो गरेको थाहा थिएन साँच्चै नै?
अब मलाई थाहा थिएन, मलाई एक दुई दिन त थाहा थिएन, त्यसपछि त अब थाहा भइहाल्यो।
अनि
त्यसपछि हामीले ट्युसनमा भेट भयो। त्यतिखेर हामी म्यानेजमेन्टको ट्युसनमा नि ठ्याक्क
सुरु राम्रोसँग सुरुमा कलेजमा देखेको थियो उहाँले चाहिँ। म चाहिँ ठ्याक्क पछाडिबाट साथीसँग बुकिया समातेर अलिक कुर्ता लगाएको थिएँ है, कलेजको कुर्ता लगाएको थिएँ नै, स्काई ब्लूको कुर्ता लगाएको थिएँ।
कालो
म अगाडि अगाडि हिँडिरहेको थिएँ, उहाँ चाहिँ पछाडि पछाडि हिँड्दै हुनुहुन्थ्यो। पछाडिबाट नै राम्रो लागेको रहेछ कि उहाँलाई चाहिँ।
त्यो पनि भयो। अनि उनी ठ्याक्क यसरी म अर्को दिन चाहिँ कलेजमा नेक्स्ट दिन चाहिँ म यसरी बसिरहेको थिएँ। अब हामी कस्तो थियो भने अलिकति म फटा थिएँ, अलिक जिस्काउँदै हिँड्ने हुन्छ नि त, अब साथीहरू पनि थिए होइन थुप्रो, अनि केटीहरू अब यताउता जिस्काउँदै हिँड्ने गर्थे।
हजुर
अनि म ठ्याक्क बसिरहेको थिएँ, उनी साट्टै यसरी क्रस भइन्। अनि साथीहरूले अब उनलाई जिस्काउँदै थिए क्या। अनि मैले भने नजिस्का है, ऊ चाहिँ तिम्रो भाउजू हो, अब त्यो टाइपको हुन्छ नि त जिस्काउने तरिकाले मैले भनेको थिएँ।
मलाई चाहिँ त्यतिसम्म चाहिँ त्यति थाहा छैन, मलाई 2 दिनको थाहा छैन।
हजुर
अनि तेस्रो दिनमा को भेटमा चाहिँ हाम्रो फाइटै परिसक्यो कि झगडा नै भएको।
झगडा नै भएको थियो।
ए फलो गर्यो भन्ने कुरामै?
मैले झगडा फलो गरेँ भन्ने कुरामा भन्दा पनि सुरुमा चाहिँ फर्स्ट दिनमा चाहिँ उहाँले मलाई पछाडिबाट देख्नुभएको रहेछ।
होइन,
अनि ओहो मैया भन्नुभयो, अनि मैले अनि ओहो मैया के के भन्नुभयो साथीहरूसँग। अनि मलाई यसरी हेरेर आँखा तरेर गाली गरेँ। अनि म त्यहाँ गइहालेँ। अब त्यसरी भन्ने त धेरै हुन्थ्यो है। अनि त्यसपछि अर्को दिन पनि देखिया रहेछ हो, हजुर देखेको चाहिँ मलाई थाहा छैन। मैले चाहिँ थाहा पाएको कहिले भन्दाखेरि ट्युसन क्लासमा चाहिँ हाम्रो चाहिँ सरको क्लास थियो। अनि त्यसपछि सिटी हुनु थिएन भन्छ नि, किन बोल्छिन् आज।
भन्नुहोस्।
अनि
खासै बोल्सेको छैन उहाँ क्या, बोल्छेन।
अनि?
ठ्याक्क त्यो दिन मैले उनलाई ट्युसन क्लासमा भेटेँ। अनि म चाहिँ अगाडि नै ट्युसनमा गइसकेको थिएँ, म अगाडि नै जान्थेँ अलिकति। उनी चाहिँ एकदम ढिलो आउँथिन् क्या, सबै स्टुडेन्टहरू बसिसकेका हुन्थे अनि लास्टमा आउँथिन्। अनि ट्युसन क्लास यति बिजी हुन्थ्यो त्यो क्लास होइन, अनि जो जो लास्टमा आउँछ उनीहरूले उभिएर पढ्नु पर्थ्यो क्या।
हजुर।
क्लास एकदमै अब एउटा रिनाउन सरले पढाउनुहुन्थ्यो अनि एकदमै बिजी हुन्थ्यो। अनि लास्टमा आएर अनि ठ्याक्कै यसरी उभिन्थिन् क्या ढोकामा। अनि मैले यसो हेर्थेँ, अनि हेरिसकेपछि अनि मलाई अब चान्स मिल्थ्यो क्या। ठ्याक्कै मैले मेरो साइडमा बसेको साथीलाई, आफ्नो साथीहरूसँग बसिरहेको हुन्थ्यो नि त, साथीलाई के भन्थ्यो, यस्तो यस्तो गर्थेँ, ल उठ उठ त पछाडि जा उभिएर पढ, अनि उनी मेरोमा आएर साइडमा भएर बस्छिन् भन्थ्यो क्या। अनि साथीहरूले पनि सहर्ष स्वीकार गर्दै अनि ठ्याक्कै उठेर जान्थे। अनि म चाहिँ आँखाको चाल यस्तो आऊ भन्थेँ क्या। अनि अब उनीसँग अब अप्सन थिएन, सायद मसँग बस्न मन त्यतिखेर भएको त थिएन होला, अप्सन थिएन उभिएर पढ्नुभन्दा त ल ठिकै होस् ल बसेरै पढ्छु भनेर ठ्याक्कै आएर उनी आएर बस्थिन्।
त्यति बेला त्यति थाहा पनि थिएन नि त मलाई, अब उसले फलो गर्छ भनेर पछि पछि थाहा पाएको। अनि बसेँ, अनि म बसेर चाहिँ है अनि हामी पढ्यौँ। अनि पढेर चाहिँ अनि बाहिर गयौँ। मलाई त्यो बोल्नै मन थिएन, म एकछिन पनि साइडमा बसेको मान्छे थियो है, उसले मलाई मन पराउँथ्यो होला, तर मैले एकछिन पनि हेरेन क्या। अनि म घमण्डी नै थिएँ पहिलादेखि नै, फलो गर्नु धेरै थिएँ, तर म कसैलाई पनि खोइ पछि के भयो के भयो है।
अलि सुरुमा हेर्दाखेरि मैले एकदम राम्रो मानेको थिएँ होइन, पछि पछि पनि फलो गरेँ मैले ठ्याक्क तिनी क्लासबाट।
म भर्खर त्यो सहरमा चाहिँ नयाँ थिएँ, उताबाट एसएलसी दिएर अब +2 पढ्नको लागि चाहिँ सहर आएको थिएँ म चाहिँ।
हजुर। हजुर।
सहरमा हाम्रो घर पनि थियो, तर पहाडमा चाहिँ मेरो मम्मी चाहिँ टिचर होइसिन्थ्यो, उहाँसँगै बस्ने गर्थेँ म चाहिँ।
हजुर।
अनि पछि आइसकेपछि अनि ट्युसन क्लासमा चाहिँ अनि उहाँले जिस्काउँदाखेरि अनि त्यसरी हाम्रो भेट भएको थियो।
के चिज राम्रो लाग्थ्यो उहाँको सुरुवातदेखि नै? जस्तो पछाडिबाट देख्थेँ मैले पनि भन्नुभएको थियो होइन, के चिज चाहिँ अलिकति राम्रो लाग्थ्यो?
मलाई चाहिँ उनको अब त्यो लामो कपाल होइन, अनि अरूभन्दा अलिक भिन्न के फेस पनि मलाई त्यस्तै लागेको थियो। अनि पछाडिबाट हेर्दाखेरि पनि मैले सिम्पल देखाएको थिएँ कि अरू केटीहरू अब हिँड्ने तरिकादेखि एभ्री सबै कुरा हुन्छ नि त एभ्रिथिङ, अब केटीहरूको अलिक फरक थियो क्या, अलिक चटकपटक गर्ने, सबैसँग जिस्किने, हाँस्ने, हिँड्ने गर्थ्यो। उनके भनेको ठ्याक्कै यस्तो कपी च्याप्ने होइन, साइडमा एउटा कपी हुन्थ्यो, कपी च्याप्ने अनि मजाले टक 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 एक्लै हिँड्ने के, शान्त भएर हिँड्ने होइन, कसैसँग दायाँ बायाँ पनि नबोल्ने होइन।
म मेरोसँग कोही हुन्थेन, साथी पनि हुन्थेन, एक्लै हुन्थेँ म चाहिँ।
अनि मलाई चाहिँ त्यही मन परेको थियो होइन।
नयाँ थिएँ, अब नयाँ थिएँ, कोही थिएन साथीहरू।
अनि फर्स्ट दिनमा जतिखेर मैले उनलाई बोलेँ क्या, त्यो बोली चाहिँ एकदमै डेन्जर आयो क्या, मैले एक्सपेक्टेसनभन्दा भिन्न आयो क्या। मैले त सोचिसोचेको थिएँ नि त। अनि मैले उनलाई ठ्याक्क त्यो क्लासबाट निस्केपछि उनी साइकलमा जान्थ्यो, पुरानो साइकल थियो, अनि ठ्याक्क निकालेर उनी जाँदै थिइन्, म चाहिँ मेरो नयाँ साइकल थियो, त्यतिखेर साइकल चढ्थ्यौँ हामी धनगढीमा होइन।
उहाँको अग्लो साइकल थियो, मेरो सानो थियो कि है,
अनि हिँडिरहेको थियौँ, अनि ठ्याक्क मैले उनलाई फलो गरिरहेको थिएँ, जिस्काइरहेको थिएँ पछाडिबाट, ओहो के हो यताउता भनिरहेको थिएँ, उनी केही पनि ब्याक नै दिएको थिएन। अनि मैले ठ्याक्क ओहो के हो मैया भनेर भने क्या यसरी। अनि उनले यसरी झरक्क फर्केर साइकल नै रोकेर, मैले साइकल ढ्याक्क ठोकेको थिएँ क्या उसको साइकलमा। अनि साइकलबाट रोकेर आमामा मलाई यस्तो झन्डै गाली नै गऱ्यो क्या मलाई चाहिँ, हुन्छ नि कुकुर खाते यताउता होइन, यस्तो गर्ने, म मेरो दाइलाई भनिदिन्छु भनेर भनिन् होइन।
गाली गरेको थिएँ। दाइ फेरि कोही पनि थिएन मेरो, मैले त्यत्तिकै अब फलो नगर्ला भनेर चाहिँ जेठो चाहिँ मै हुँ, म भाइ छ बहिनी छ, मेरो दाइ कोही हुनुहुन्थेन कि। अब मैले अब दाइ भनेपछि मान्छे डराउँछ नि त केटाहरू, अनि मैले दाइलाई भनिदिन्छु भनेको थिएँ।
अनि फेरि त्यतिखेर मलाई फेरि कसैको डर नलाग्ने, अब त्यो टिनेज भएर पनि होला। अनि मैले के भने भने उनले मलाई रिसाइन्, गाली गरिन्, म नर्भस भइनँ क्या। मैले के भने भने मलाई गाली नगर है, भोलि फेरि मेरै श्रीमती हुनु पर्ला, मेरै खुट्टाको पानी खानु पर्ला, मेरै सेवा गर्नु पर्ला, हिँड मसँग बिहा गर, साइकल चाहिँ तिम्रो दाइजो भयो, मसँग बिहा गर, मेरो घर जाउँ भनेर भने क्या। अनि उनी एकदम रिसाएर रुष्ट भएर त्यहाँबाट निस्किहालिन् साइकलमा होइन।
पहिलो भेटमै तपाईँले त्यस्तो भन्नुभयो?
त्यस्तो भनेको थियो। अनि आज त्यही भयो है, अचम्म लाग्छ मलाई पनि कहिलेकाहीँ देख्दा त हो है के भयो के भनेर भनेको थियो, तर साँच्ची आज उहाँसँगै छु जस्तो लाग्छ।
पहिलो भेटमै
भनिसकेको थियो उहाँले त्यसै।
ओके, भनेपछि प्रेम प्रस्ताव पनि यतैबाट आयो होला।
त्यही भयो। अनि त्यस्तै भयो कन्टिन्युस रूपमा मैले लगभग एक महिना जति नै उनलाई फलो गरेँ, धेरै फलो गरेँ। गर्दा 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 उनीबाट केही राम्रो रेस्पोन्स नै आएन क्या एक महिनासम्म पनि। अनि म थकित भएँ क्या, म पढ्न त क्लासमा कहिले पनि जाँदैन थिएँ, उनलाई हेर्न, उनलाई फलो गर्न, उनलाई बोल्न नै जान्थेँ। अनि धेरै फलो गरेँ, फिडब्याक नै आएन, अनि केही पनि राम्रो रेस्पोन्स नै आएन। अनि मलाई वाक्क लाग्यो। अनि मैले एक दिन के सोचेँ भने भो अब त म जान्न, अब ए जहिले पनि केही बोल्दा नि बोल्दैन, लास्टै मबाट परेसान भए जस्तो छ, म अब आज चाहिँ जान्न भनेर म त्यो दिन क्लास गइनँ।
होइन सुरुमा चाहिँ हजुर उहाँले चाहिँ आधी आधी भन्छु, उहाँले चाहिँ कन्टिन्यू मलाई चाहिँ मेरो घरदेखि मेरो ट्युसन क्लाससम्म चाहिँ 15 मिनट लाग्थ्यो।
अनि
अनि फर्स्ट दिन चाहिँ त्यसो झगडा भयो, मैले चाहिँ उहाँले यस्तो गाली गरेँ, त्यसपछि कन्टिन्यू रूपमा चाहिँ उहाँले चाहिँ उहाँलाई फलो गरिराख्नु भयो 20 दिनसम्म। अनि 20 दिनसँग फलो गर्दाखेरि अनि उहाँले आफ्नै कुरा भनिसिन्थ्यो कि साइकलमा, म सुनेर बस्थेँ कि, सुनेर बस्थेँ तर रेस्पोन्स दिँदैन थिएँ। तर अनि सायद 21-22 दिनपछि चाहिँ अनि उहाँ चाहिँ एक दिन आइसेन। अनि नआउँदाखेरि चाहिँ मलाई उहाँ नभएको चाहिँ आभास भयो कि एक्लै छु जस्तो फिल भयो, किन आएन होला है, अब यत्रो 15 मिनटको साइकलको बाटो किन आएन होला भन्ने टाइपको भयो कि मलाई चाहिँ। अनि त्यसपछि अर्को दिन भेट हुँदाखेरि चाहिँ मैले चाहिँ उहाँले चाहिँ किन नआएको हिजो भने कि फर्स्ट टाइम त्यो दिन बोलेको थिएँ।
यस्तो भयो क्या, म ठ्याक्क अनि त्यो दिन आइनँ, अर्को दिन आएको, म उभिरहेको थिएँ बाहिर होइन, उसलाई वेट गरिरहेको थिएँ कि उभिरहेको थिएँ। अनि उनी ट्याक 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 आइन्, अनि उनी अगाडि आइसकेको रहेछन् क्या। त्यो दिन चाहिँ सधैँ ढिलो आउने मान्छे त्यो दिन चाहिँ फर्स्ट अगाडि आइसकेको रहेछ। अनि भित्रबाट आइन् कि, म चाहिँ बाहिरै हेरिरहेको थिएँ, उनी चाहिँ क्लासबाट आइन् क्या। आएर अनि मलाई एकैचोटि 4-5 वटा प्रश्न सोधिन् क्या, किन आएको हिजो, कहाँ गएको हिजो, कसलाई अरूसँगै जिस्किन गयो होला होइन, मेरो त मतलबै छैन होइन, मसँग नबोल्दा पनि हुन्छ, यस्तो नराम्रो मान्छे भनेर भनिन् क्या। अनि म छक्क परेँ कि ओहो, फिल त उसलाई पनि हुँदो रहेछ नि त अनि मलाई खुसी खुसी लाग्यो मनमा, त्यो दुःख लागेन कि एकदम खुसी लाग्यो। अनि त्यसपछि मलाई के फिल भयो भने उनी मलाई मन पराउँदै रहेछन्। अब चाहिँ मैले अब त्यो दिन म सिधै गएर अनि त्यो दिन पढेँ, पढेर निस्किँदाखेरि साँझ चाहिँ अनि त्यो घर जाँदाखेरि चाहिँ ट्याक्क हात समातेर I love you, म तिमीलाई मन पराउँछु सिधै मैले। अनि आँट आयो नि त, अब चाहिँ मलाई मन पराउँछिन् भन्ने भयो। अनि मैले सिधै,
त्यसपछि फेरि मैले मतलबै गरेन कि।
अनि उनको बानी नै
मैले त कहिले भन्दाखेरि होइन, अनि यति एक महिना भइसकेको थियो फलो गरेको।
त्यो दिन लगभग
त्यसपछि 3-4 महिनापछि हाम्रो इक्जाम भयो।
हजुर,
3-4 महिनापछि नै मैले एक्सेप्ट पनि गरेन,
एक्सेप्ट गर्नुभयो।
एक्सेप्ट पनि गरेका थिएनन् कि अझै।
त्यत्तिकै हाम्रो बिहे भएको। मतलब अँ हुन्छ यस्तो केही भनेन, पछि आफै फिल हुन थाल्यो, अब आफै माया लाग्न थाल्यो।
अनि बोल्ने अनि कुरा गर्ने भयो। अनि म चाहिँ एकदमै भनिरहेको थिएँ दिनमा प्रत्येक दिन,
फेरि I love you भनेपछि उहाँले के भन्छन्थ्यो कि अब I love you भन्छन्थ्यो, अब म त रिप्लाई जिन्दगीमा गर्दैन, आजकल चाहिँ गर्छु होला है, त्यति बेला चाहिँ गर्दैन क्या, लाज लाग्थ्यो क्या मलाई त्यो I love you टू भन्दा।
अनि त्यो नभन्ने कि। अनि मैले हुन्छ नि त, म तिमीसँग बिहा गर्न चाहन्छु होइन, मलाई तिमी मनपर्छ भन्यो भने मेरो त किडनी नै खराब छ, मेरो किडनी फेल छ, तिमी मसँग बिहा गरेर के गर्छौ, दुःख पाउँछौ, यस्तो यस्तो भनेर इग्नोर गर्ने क्या मलाई होइन।
होइन, मलाई चाहिँ त्यस्तो भन्नुको कारण चाहिँ के भन्दाखेरि मेरो साथीहरू चाहिँ के भन्थ्यो कि तिमीलाई चाहिँ अरू अरू केटाहरू पनि फलो गरिरहन्छ, त्यो केटा त अगाडि नै ट्युसनमा आउँछ, अरूसँग जिस्किन्छ भन्थे।
अब
अनि त्यही भएर अब चाहिँ छुट्टिनुपर्छ, धेरै योसँग घुलमिल हुनु हुँदैन भन्ने टाइपको थियो कि मलाई चाहिँ।
हजुर,
अनि मैले चाहिँ त्यसरी पन्छाउनु खोजेको थिएँ, तर कहाँ पन्छिनु,
भगवान्ले नै जुराउनु भएको जोडी रहेछ होइन, लास्टमा जोडेरै छोड्यो होइन।
भगवान्ले जोडेको। अँ त्यही हो,
ओके, अनि फ्यामिलीले चाहिँ के कस्तो रेस्पोन्स गर्नुभयो त त्यति बेला? जस्तो तपाईँले भन्नुभयो मेरो मम्मी टिचर हुनुहुन्थ्यो भनेर होइन, थोरै यहाँको पनि फ्यामिलीको थोरै कुरा गरौँ न, को को हुनुहुन्थ्यो घरमा, के छ?
मेरो घरमा चाहिँ अब म 6 महिनाको हुँदा मेरो मम्मी एक्सपायर हुनुभयो, बित्नुभयो। अनि त्यसपछि मेरो बुवाले दोस्रो बिहा गर्नुभयो। दोस्रो बिहा कहिले गर्नुभयो मलाई थाहा छैन। अनि मम्मीको कुनै पनि मेमोरिज मलाई छैन होइन घरमा फ्यामिलीमा। जबसम्म मैले देखेँ, जबसम्म बुझेँ, अनि मेरो कान्छु मम्मी अब बुवाले अब अर्को बिहा नै गर्नुहुन्छ भन्ने सोचेर अब मेरो मामाहरूले पनि ठिकै छ, मेरो तेरो मम्मीको उसको मम्मीको बहिनी हुनुहुन्छ, उहाँको पनि त्यस्तै भएको छ, उहाँसँगै बिहा गर्नु भनेर मेरो आफ्नै मम्मीको बहिनीसँग बिहा गरिदिनु भएको रहेछ। अनि त्यसपछि अब बाल्यकाल कसरी बित्यो भनेर यति अब हुन्छ नि, मेरो त्यो सम्झिँदाखेरि अझ पनि मलाई नराम्रो लाग्छ होइन। त्यो बेला मैले आमाको माया के हो बुझ्न पाइनँ, फ्यामिलीको माया के हो बुझ्न पाइनँ होइन। लगभग अब दुःखमा बित्यो मेरो बाल्यकाल चाहिँ।
धेरै नै दुःखमा।
अब हुन्छ नि, अब त्यो बच्चा हुँदाखेरि पनि म इभन कि दुध खान नपाएर अब ड्याडी टिचर होइसिन्थ्यो, अब स्कुल गइहाल्ने, म चाहिँ सानो थिएँ रे, मैले आफूलाई त थाहा छैन, अब अरूबाट सुनेको। म चाहिँ हात खुट्टाले यसरी हिँडेर त्यो गाईको हुन्छ नि, गाई होइन बाख्राको बच्चाहरू हुन्छ नि त, अनि त्यो बाख्राको दुध हुन्छ नि त, म यसरी गएर थुनमा यसरी बाख्राको दुध खाइदिन्थेँ अरे क्या बच्चामा चाहिँ। त्यसरी हुर्केँ बढेँ। अब पछि अब ड्याडी पनि यता तराई झरिस्यो। अनि धेरै अब
अब पछि सबैले बिहे गर्दा ठिक छ भनेर भन्छन्थ्यो नि त, अनि बिहे गर्दा ठिक छ होला भनेर चाहिँ आफ्नो मम्मीको अङ्कलको छोरीसँग चाहिँ बिहे गरिदिएको कि माउली चाहिँ राम्रो होला, यति सानो बच्चा अब दुध खानुपर्छ होइन, स्याहार सम्भार चाहिन्छ, अब केटा मान्छेलाई त प्रायः थाहा हुन्न नि त, अनि त्यही भएर चाहिँ बिहे गरिदिएको है भन्छन्थ्यो उहाँले चाहिँ, कुरा खुब सुनाउँछिन्थ्यो,
आफ्नै मम्मीको बहिनीसँग बिहा भयो। अब त्यो अनि त्यस्तो भयो। अब पछि अनि मम्मीले अब हुन्छ नि, अब हरेक कुराहरू यति दुःख पाइयो कि इभन अब हामी 2 क्लास पढ्थ्यौँ, दिदी म, मेरो जेठो मम्मीबाट दिदी म र मेरो दादा हुनुहुन्थ्यो। अनि दिदी र म, दादा चाहिँ अब अलिकति त्यस्तै भइसिन्थ्यो, अलिक ठुलो भइसकेको थियो, अलि पढ्न पनि बाहिरै पढ्सिन्थ्यो। घरमा चाहिँ दिदी र म मात्र हुन्थ्यौँ। अनि अब यति हुन्छ नि घरमा हामीलाई खानालाई पनि प्रब्लम हुन्थ्यो क्या, जग्गा जमिन नभएको होइन, 3-4 बिघा जमिन थियो। हामी वेल सेटल, त्यतिखेर मेरो ड्याडीले धेरै गरिसकेको थियो, वेल सेटल थियौँ हामी त्यो गाउँमा होइन, राम्रो फ्यामिलीबाट भनेर रिनाउन्ड फ्यामिली भनेर चिनिन्थ्यौँ। तर ड्याडी अब पाहाडमा टिचिङ गर्ने, तराईमा दिदी र म हुन्थ्यौँ। यति दुःख पाइयो कि होइन, अब सम्झ्यो भने अहिले मलाई त्यो दुःख फिल लाग्छ क्या, त्यतिखेर मलाई त्यो दुःख जस्तो लाग्दैन थियो, मेरो लाइफ नै यस्तै हो जस्तो लाग्थ्यो नि त। अब अहिले चाहिँ मलाई के लाग्छ भने हुन्छ, देख्छु नि त म अरूको फ्यामिली, अरूको बच्चाहरूले माया पाएको देख्छु नि त, अनि मलाई एकदम लाग्छ क्या मैले कस्तो कस्तो नर्कमा जिएको रहेछु जिन्दगी जस्तो लाग्छ क्या। बाल्यकालमा 2 क्लास हुँदाखेरि हामी 2 क्लास पढ्थ्यौँ, सानो थियौँ। अब हुन्छ नि घरमा गाई भैँसी पाल्नुपर्ने कुनै जरुरत थिएन, तर गाई भैँसी पालिन्थ्यो ताकि हामीलाई काम गर्नलाई होस्, यिनीहरूलाई दुःख दिनुपर्छ, यिनीहरूले काम गर्नुपर्छ भनेर।
यिनीहरूले काम गरिहाल्छन् भनेर।
खेत हामीले बनाउनु पर्ने थिएन, खेत हाम्रो बाहिरको मान्छेहरू हाम्रो आधा आधा बनाउँछ नि, हाम्रो बनाइदिने अधिया बनाइदिन्छ नि, अधिया बनाउँदा नि हामीलाई इनफ पुग्थ्यो क्या। तर हाम्रो लागि 10 कट्ठा जग्गा चाहिँ हामीलाई भनेर बनाइ छुट्याइन्थ्यो क्या, यिनीहरूले काम गर्छन्, यिनीहरूले पनि गर्नुपर्छ भनेर 10 कट्ठा जग्गा चाहिँ हामी आफै बनाइन्थ्यो क्या।
होइन। अनि अब 2 क्लास पढ्दाखेरि हामीलाई दिदीलाई र मलाई अलग राखेको थियो क्या घरबाट, हुन्छ नि बाहिर यिनीहरूले अलग खानुपर्छ, हामी अलग खानु पर्थ्यो, काम हामीले गर्नु पर्थ्यो, तरकारी लाउँदा हामीले लाउनु पर्थ्यो, तर हामीले त्यो तरकारी यस्तै टिपेर हुन्छ नि पकाउन मन लाग्यो खान मन लाग्यो खान पाउँदैन थियो क्या। गाई भैँसी हामीले घाँस मैले काट्नु पर्थ्यो क्या, दिदीले र मैले काट्नु पर्थ्यो होइन, तर गाई भैँसीको दुध दही हामीले खान पाउँदैन थियो क्या। कहिले खायो भने त्यो मै हो होइन, त्यो नौनी निकालिसकेको होइन, त्यो पनि एक ग्लास क्या, धेरै खायो भने यताउता होइन दुनियाँ नाना थरी गाली सुन्न पर्थ्यो। अनि इभन कि पकाएको खानाहरू पनि कहिलेकाहीँ हामीलाई माथिको तलामा हामीलाई दिएको थियो होइन, दिदीलाई र मलाई। अनि माथिल्लो तलामा चाहिँ त्यो पकाएको खाना पनि फ्यालिन्थ्यो होइन। मलाई एकदमै त्यतिखेर उनीहरूले चनासना बिहान अन्डाहरू खान्थे, मलाई पनि खान मन लाग्थ्यो, बच्चै थिएँ म। अनि त्यो चनाहरू फालिन्, एक दिन मैले दिदीलाई अति नै जिद्दी गरेँ, दिदी म खान्छु, दिदी म खान्छु, मलाई बनाइदिन्छु, मलाई बनाइदिन्छु भनेर जिद्दी गरेँ। दिदीले हुन्छ बनाइदिन्छु भनेर बनाइदिन्छु। त्यो अब रिस उठेको रहेछ होइन, यिनीहरूले पनि यस्तो खाने भनेर बिहान आएर त्यो बनाएको चना खान पाएको थिएन, बनाएर मात्र राखेको थिएँ, त्यो फालिदिस्यो क्या मम्मीले, कान्छु मम्मी आएर। अनि मलाई यति खान मन रहेछ कि अझ म तल गएर होइन त्यो आँगनमा त्यो खसेको हुन्छ नि छरपष्ट भएको, त्यो टिपेर खाइरहेको रहेछु क्या।
छरपट्ट भएको खानाहरू
त्यो सम्झिँदाखेरि चाहिँ अहिले पनि नराम्रो लाग्छ होइन। अब त्यो क्रम जारी भयो,
भनेपछि फ्यामिलीले यो विवाहलाई पनि कता कता एक्सेप्ट गर्नु भएन।
एक्सेप्ट त अब भन्दा नि हामी आफै गएनौँ, एक्सेप्ट के गर्नु थियो, हामी जाँदै गएनौँ होइन, हामी गएनौँ, हामी अहिलेसम्म गएकै छैन घरमा, त्यही हो।
यस्तो भयो। अब त्यसपछि मैले त्यो दुःख धेरै सहन सकिनँ। जबसम्म म बच्चा थिएँ, जबसम्म मैले यही मेरो जिन्दगी हो भन्ने सोचिरहेको थिएँ, त्यो भइरहेको थियो। जब पछि म बुझ्दै गएँ, 8 क्लास 9 क्लास 10 पढाइमा अलि अब्बल थिएँ, अब पढ्दै गएँ।
11देखि त उहाँ 17 वर्षदेखि त आफै जब गर्नुहुन्थ्यो।
अनि त्यसपछि म क्लास मैले 10 पास गरिसकेपछि चाहिँ म त्यो फ्यामिलीमा फर्केर गइनँ म। अनि म छोडेँ, मैले लेफ्ट आउट गरेँ त्यो फ्यामिलीलाई, मैले अब त्यागेँ भनौँ न। त्यसपछि म त्यो फ्यामिलीमा फर्केर कहिले पनि गइनँ, कहिलेकाहीँ जान्थेँ।
दुःख लाग्छ कि लाग्दैन त्यो दिनहरू सम्झिँदाखेरि? जस्तो अलिकति एकदमै भावुक पनि भयो होइन, जस्तो चना चाहिँ आँगनमा फालिन्थ्यो, त्यही चना चाहिँ टिपेर मैले खान्थेँ भने भन्दै गर्दाखेरि कता कता कल्पनामा डुब्दाखेरि त दुःख लाग्छ नि होइन।
एकदमै त्यस्तो
आज यो ठाउँमा हुनुहुन्छ, श्रीमतीको यति धेरै साथ सपोर्ट पाइराख्नु भएको छ।
मलाई त उहाँले मलाई पहिलादेखि नै यस्तो भन्छन्थ्यो, अनि जाँदाखेरि चाहिँ मैले यस्तो यस्तो भएको भन्छन्थ्यो, म सुन्न त सुन्थेँ होइन, तर उहाँलाई चाहिँ म केही भन्थिनँ कि। तर घरमा आएर बहिनी अथवा साथीलाई सुनाउँदाखेरि पनि उहाँहरू पनि उहाँको यस्तो सुनेर चाहिँ रुन्थ्यो कि मेरो बहिनी पनि। म बहिनीलाई रुँदै सुनाउँथेँ कि यस्तो भएको रहेछ, कस्तो माया लागेर आयो होइन, यस्तो भएको रहेछ नि भन्थेँ। फेरि हामी चाहिँ हाम्रो चाहिँ त्यस्तो थिएन नि त, त्यस्तो थिएन भन्दा नि हामी चाहिँ एकदम धेरै फ्यासिलिटीमा हुर्केको कि। हामी चाहिँ घरमा चाहिँ दुध खान दियो नि माथिको तर मात्र खान्थ्यौँ कि, त्यस्तो थियो कि मेरो उसमा चाहिँ। मेरो ड्याडी पनि पहिलादेखि व्यापारी होइसिन्थ्यो, मम्मी गभर्मेन्ट टिचर होइसिन्थ्यो। दुध खान दियो भने तर मात्र खान्थ्यौँ भने कि, रोटी खान दिएपछि रोटीको माथिको जाला मात्र खान्थेँ कि। तर उहाँको त्यस्तो सुन्दाखेरि खानै नपाएर भुइँमा छरपट्ट भएको खाना टिपेर खाएँ भन्दाखेरि चाहिँ यस्तो हुन्थ्यो नि, त्यस्तो हुन्थ्यो कि मलाई चाहिँ धेरै नराम्रो लाग्थ्यो।
अनि तपाईँको चाहिँ फ्यामिलीले के भन्नुभयो त उहाँसँग विवाह गर्दाखेरि चाहिँ?
मेरो फ्यामिलीले भन्दा नि मम्मीले
हाम्रो विवाहको पाटो नै छुट्टै छ होइन।
त्यो छुट्टै छ।
लभ भयो, लभ भइसकेपछि अनि अब छोरी मान्छेको घरमा अब भनेको थिएन हामीले हाम्रो विवाह, अब हामीले भनेको थिएनौँ।
इन्टरभ्यूमा अर्को पनि भनेको थिएन हामीले त्यस्तै
अब हुन्छ नि त, अब हाम्रो विवाह हामीले लभमा छौँ भनेर घरमा भन्न सक्ने आँट थिएन, उनको घरमा त म बोल्न सक्ने आँटै थिएन।
कति कति वर्षको हुनुहुन्थ्यो तपाईँहरू दुईजना विवाह गर्दा?
हामी 20 वर्षको थियौँ।
दुवैजना 20-20 वर्षको।
हजुर, ठ्याक्कै दुईजना 20-20 वर्षको।
अहिले 23 हुन थाल्यौँ।
ओके।
हजुर, अनि त्यतिखेर भनेको थिएन। अनि जब लभ भयो अनि लेडिज मान्छेको घरमा त 20 वर्ष पुगिसकेपछि अब विवाहको कुरा आउन थाल्छ। अनि उनको घरमा एकदमै विवाहको कुराहरू आउन थाल्यो, प्रेसरहरू हुन थाल्यो, विवाहको प्रेसर हुन थाल्यो। अनि मलाई फोन आयो, हामी त 24 आवर मेसेजमा हुन्थ्यौँ क्या। म चाहिँ अब काठमाडौँ पढ्थेँ त्यतिखेर, +2 सकाइसकेपछि म काठमाडौँ आएँ। अनि काठमाडौँ आइसकेपछि अब उनलाई अब हामी डिस्टेन्स टाढा भयो, तर डिस्टेन्स टाढा भए पनि हामी कहिले पनि टाढा भएको थिएनौँ क्या। हामी 24 आवरमा लगभग जतिखेर निदायौँ नि त्यो निदाउने समयमा मात्र हाम्रो कुरा आउँदैन थियो, नत्र भने एभ्री टाइम च्याट हामी म्यासेज लिन्थ्यौँ क्या। 25 रुपिसको 1000 म्यासेज आउँथ्यो, त्यो 1000 म्यासेज हाम्रो 2-3 दिन पनि चल्दैन थियो क्या। हामी कुरा गर्थ्यौँ। अनि त उनको घरमा विवाहको कुरा जब आयो नि, अनि विवाहको कुरा आइसकेपछि अनि उनले मलाई भनिन्, अनि एकदमै प्रेसर भयो क्या मलाई पनि। त्यतिखेर म किर्तिपुर बस्थेँ, राम्रै अब कामसाम गरेर आफै पढिरहेको थिएँ म, ब्याचलर बिएचएम गरिरहेको थिएँ। अनि उनले मलाई भनिसकेपछि अनि म एकदम टेन्सन भयो क्या मलाई। अब हुन्छ नि, अब त ओहो, अब त्यत्रो लगभग 3-4 वर्ष लभ भइसकेको थियो हाम्रो, अनि रिलेसनमा भएको 3-4 वर्ष भइसकेको थियो लभमा भएको। अब विवाह अर्कोसँगको कुरा निस्किँदाखेरि एकदमै दुःख लाग्छ क्या, अब हुन्छ नि सोच्नै सकिँदैन। अनि मैले आफूले आफूलाई मम्मी, अनि त्यसपछि ल ठिक छ म मम्मीसँग कुरा गर्छु भने, अब उता होइन मम्मीसँग कुरा गर्नको लागि मैले एकदम हुन्छ नि हिम्मत जुटाएर अब फोन गरेँ, डर लागिरहेको थियो कता कता। फोन गरेँ, मम्मी म यस्तो यस्तो हो, म उसलाई मन पराउँछु, म यस्तो यस्तो म गर्छु होइन, म मिहिनेत गर्छु भन्ने यस्तो कुरा गरेँ।
मम्मीले त झन् उल्टै सम्झाइदिस्यो कि के अरे कि तिमीहरू सानै छौ, अब सानै त हो, एज 20 वर्ष भनेपछि दुइटैको अब एउटा न एउटा त म्याच्योर हुनुपर्छ, दुइटै सानो भएपछि जिन्दगी चल्दैन, तिमीहरू सानै छौ। हजुर उहाँलाई चाहिँ अब बाहिर गएपछि होइन, पछि बाहिर जाऊ, तिमी चाहिँ बाहिर जाऊ, बाहिर जाने कुरा गर्दैछौ, अनि बाहिर गइस ब्याचलर पछि बाहिर जाने कुरा गरेको थियो उहाँले।
हजुर
अनि बाहिर जाऊ, अनि बाहिर गएर तिम्रो अब राम्रो अब छोरीलाई अब ल ठिक छ भन्ने टाइपको भएपछि म बिहे गरिदिन्छु भनिसकेको थियो।
हजुर।
अनि उहाँ चाहिँ फेरि ए हुन्छ नि त, त्यसो भएपछि म कमाएर बिहे गर्छु भन्ने सोच राखिसकेको थियो।
ए बिचरा
तर मम्मी चाहिँ मलाई के भन्छन्थ्यो भन्दाखेरि चाहिँ अब त्यही त हो नि, अब त्यत्रो समयपछि त हाम्रो कति 26-27 वर्ष हुन्थ्यो होला, अहिलेकै 3-4 वर्ष, अहिले ब्याचलर भर्खर सक्यो, अब अहिले बाहिर गएर कमाएर कहिले बिहे गर्ने।
मैले चाहिँ अब हुन्छ नि
अनि त्यही भएर अनि मम्मीले चाहिँ अनि घरमा चाहिँ एकदम धेरै राम्रो मान्छे आउँथ्यो, मम्मीको कन्ट्याक्टबाट ड्याडीको कन्ट्याक्टबाट राम्रो आउँथ्यो। अनि उहाँहरूसँग कुरा गर्नुहुन्थ्यो कि मलाई चाहिँ, उहाँलाई चाहिँ त्यस्तो भनेर
अब इभन कि चिठाको कुरा पनि भइसकेको रहेछ क्या, चिठा हुन्छ नि दुइटैको जुडाउने त्यस्तोसम्म कुरा पुगिसकेको रहेछ। अनि अब मलाई त अब त्यो समय म त खुसी भएको, अब म बाहिर जान्छु कमाउँछु अनि ठिकै छ नि त, मम्मीले पनि हुन्छ भनिसकेको छ भनेर खुसी भएको।
2-4 वर्ष त हो नि सङ्घर्ष भनेर
तर त्यो भएन नि त, चिठाको कुरा पुगिसकेपछि त अब त सिरियस भएँ म। अनि मैले यसो एकातर्फी अब
मैले भनेपछि यहाँ त त्यस्तो त्यस्तो कुरा चल्दैछ, हजुरलाई चाहिँ त्यो बाहिर जा भन्नुको कारण चाहिँ अब अर्कैसँग बिहे गर्न भन्दा पनि अब उहाँको पनि लाइफ बनिहाल्छ होइन, अब मेरो पनि राम्रो हुन्छ भनेर त्यो दुइटैको राम्रो सोच्ने हो त फ्यामिलीले त, अब दुःख हुन्छ भनेर अब एउटा ठिकै हो, एउटा फ्यामिलीले सोच्नुपर्ने, किनकि एउटा आफू जिम्मेवारी भइसकेपछि एक अब फ्यामिली नभएको ड्याडी मम्मी नभएको मान्छेसँग कसले नै जा भन्छ र, हजुरको पनि भन्दैन, अर्को पनि भन्दैन, मेरो पनि भन्दैन, त्यही हो।
अर्कोसँग विवाह गरिदिने।
अनि अहिले चाहिँ
त्यसपछि चाहिँ के छ, भागेर विवाह गर्नुभयो दुईजनाले?
अब त्यसपछि अनि मैले भने त्यसपछि अनि मम्मीलाई भने, मम्मीले त्यस्तो एन्सर नराम्रो आयो, मैले रोएँ कराएँ, मम्मी होइन म गर्छु प्लिज, मैले वार्निङ पनि दिएँ हुन्छ नि अब आवेशमा आएर यदि उसले भोलि दुःख पायो भने त्यतिखेर को जिम्मेवारी हुन्छ, तपाईँहरू जिम्मेवारी हुनुपर्छ भन्दाखेरि अब मम्मीको एन्सर अब एजुकेटेड मान्छेको एन्सर राम्रो आइहाल्छ नि, मेरो छोरी हो म जिम्मेवार हुन्छु, अर्कोले टेन्सन लिनुपर्छ भन्ने छैन, यत्रो जन्माएँ हुर्काएँ होइन भन्ने एन्सर आयो।
धेरै रोइ कराई गरेँ, दुइटै रोएँ, यत्रोसम्म त मैले गरेँ, अब यसपछि गरिदिनु होला त भन्छ कि मम्मीले चाहिँ।
अनि त्यसपछि मैले के सोचेँ भने मैले आफूले आफूलाई एनालाइज गरेँ क्या, म त गरिब रहेछु नि त, म त खुसी राख्न सक्दैन रहेछु नि त।
उहाँ धेरै डिमोटिभेट भइसक्यो कि, अनि मलाई त पछि त बिहे नै गर भन्छु कि,
अनि एकदम डिमोटिभेट भएँ। अनि मैले के भनेँ भने ल ठिक छ, अब मैले सोचेँ नि त, अब मसँग केही पनि छैन, न घर छ न फ्यामिली छ न राम्रो जब छ होइन।
पक्कै पनि दुखी हुन्छ होला जस्तो लाग्यो कि उहाँलाई।
अनि मैले एकदमै मेहनत अब सोचेँ आफूले आफूलाई। अनि मैले भने आँट गरेर अब उसलाई के भने भने ल तिमी बिहा गर, अरूसँग खुसी हुन्छौ भने होइन, ल बिहा गर भनेर भने। तर भने जस्तो जबसम्म उसले नाइ म गर्दिनँ, यत्रो वर्ष म उ गरेको, म कसरी बिहा गर्नु अरूसँग, यो सोच्नै सक्दिनँ म भनेर भनिन्। तबसम्म चाहिँ मैले जिद्दी गरेँ कि बिहा गर न, के भएको छ तिमीलाई, किन यस्तो गर्छौ भनेर भने। पछि उनले पनि यसो सोचिन्, ल ठिक छ यसलाई नै मसँग बिहा गर्नु मन छैन भने म पनि ओके भनेर उनले के भनिन् भने हुन्छ म अरूसँगै बिहा गर्छु नि त त्यसो भए भनेर फोन अफ गरिदियो, काट्यो, काटिसकेपछि अफ गरिदिनु भयो, गरिदियो क्या। अनि अफ गरिदिइसकेपछि अब चाहिँ मलाई टेन्सन भयो क्या, यति टेन्सन भयो, यति टेन्सन भयो कि होइन, न खान मन लाग्यो, 3 दिन भइसकेको थियो क्या, 3 दिनसम्म ट्राई गरिरहेको थिएँ, फोन अफ थियो। त्यसपछि मैले कतिवटा फोन नै फुटाइदिएँ। किर्तिपुरमा बस्थेँ, किर्तिपुर नै हल्ले जस्तो लाग्थ्यो क्या, शरीर नै के भयो जस्तो लाग्थ्यो, न खान मन लाग्ने न काम गर्न मन लाग्ने, त्यस्तो हुँदो रहेछ क्या। अनि म 3-4 दिन, 3 दिन भइसकेको थियो, खाएको पनि थिएन, केही पनि थिएन, कपाल पनि त्यस्तै थियो, शरीर पनि लुगा के थियो मलाई केही याद नै भएन। म सिधै धनगढी गइदिएँ क्या। अनि ठ्याक्क मलाई थाहा थियो कतिखेर ट्युसन जान्छ, कतिखेर क्लास जान्छ, सबै थाहा थियो। धनगढी गएँ, धनगढी पुगेर म बाटोमा भेटिहालेँ क्या।
मलाई थाहा थियो
मैले बिहानै 5 बजे उनी ट्युसन जान्थिन्, मैले बाटोमा ठ्याक्क भेटेर सिधै हात सात समातेर, अब त्यस्तै झुत्रे सुत्रे पारामा कस्तो पारामा गएको थिएँ मलाई एक्ज्याक्ट अहिले पनि याद छैन। अनि मैले उनलाई समातेर ल जाऊँ अब भन्दाखेरि उनी त
कवीर सिंह पारा गइसिन्थ्यो, बालसाल कपाल लामो भएको थियो, चप्पल लगाएको थियो कि, 2-3 दिनदेखि खाना पनि नखाएको, त्यस्तै रोएको रोएको फेस, अनि त्यस्तै आइसकेको थियो।
हजुर। अँ अँ।
अनि त्यति
अनि
सहर्ष स्वीकार्नुभयो तपाईँ, ट्युसनबाटै भागिदिनु भयो?
बेला नै जाउँ होइन होइन होइन, त्यही त उहाँले चाहिँ त्यस्तो भन्छ।
होइन, अनि त्यसपछि मैले
अब मेरो घरमा चाहिँ ड्याडी मम्मी हुनुहुन्थेन, कामको सिलसिलामा अर्को पहाड जानुभएको थियो। अनि मैले के भने कि यस्तो हावादारीमा त यसरी त हुँदैन बच्चा जस्तो भएर होइन, गाह्रो त हुन्छ, मलाई पनि गाह्रो भएको छ, म घरमा सबै कुराहरू अब होइन ल्याएर अनि त्यसरी जान्छु भनेर। अनि म त्यो दिन चाहिँ म घरमा गएँ।
अँ
अनि घरमा गइसकेपछि उहाँले के भन्छ कि आज रातिको 12 बजे रातिको 12 बजे चाहिँ ब्याग प्याक गर्नु होइन, तिम्रो डकुमेन्टहरू प्याक गर्नु, किताब कापीहरू प्याक गरेर चाहिँ त्यो ब्यागलाई चाहिँ तिमी चाहिँ हाम्रो घरको ठ्याक्क अगाडिपट्टि चाहिँ एउटा सानो रुख थियो कि, त्यो रुखको झाडी झाडी जस्तो थियो, नाली नाली थियो, अँध्यारो थियो भनौँ न, त्यहाँ चाहिँ लुकाइराख्नु तिमी 12 बजे भनिसकेको थियो।
अँ अँ।
हुन्छ नि त भने अब डर त यस्तो हातहरू अब के भन्नु, त्यो त हुने मान्छेलाई मात्र थाहा हुन्छ कि, त्यस्तो घरबाट जाँदाखेरि कस्तो हुन्छ त है, कहाँ गइरहेको थियो, यति सानो कुरा गर्नलाई पनि एकदम धेरै गाह्रो परिरहेको थियो कि मलाई चाहिँ।
हजुर हजुर।
अनि त्यो मैले चाहिँ अनि किताबहरू राखेर अनि एउटा जेब्रा ब्यागमा त्यो ब्याग त्यहाँ राखिदिएँ। अनि उहाँले के भन्छ कि 12 बजे राख्नु, 3 बजे म आएर लग्छु भन्छ कि त्यो ब्याग चाहिँ होइन।
हजुर।
हुन्छ नि त, लग्यो होला सोचेँ है। कहिले सुत्सिनँ थियो, त्यो दिन चाहिँ सुतेको फेरि के मान्छे चाहिँ।
अब यस्तो भयो नि त, अब सकुन मिल्यो मनमा होइन, अब चाहिँ फिक्स भयो जस्तो लाग्यो। उनले पनि हुन्छ भनिन्। अनि त्यो दिन म ब्याग लिन अब सकिनँ। अनि अर्को बिहानै गएर ठ्याक्क अरू दुई चारजना
होइन म भन्छु त्यो दिन चाहिँ अनि के भने कि अनि ब्याग लिन्छु 3 बजे भनेको थियो है। अनि म 3 बजे हेरेँ ब्याग त्यहीँ के, 4 बजे हेर्छु ब्याग त्यहीँ के, फेरि त्यहीँ थियो कि। झलमल्ल उज्यालो भइसकेको थियो। अब त मलाई डर लाग्यो ब्याग कसैले देख्यो भने, कसले उठाएर लगिदियो भने जस्तो हुन्छ नि त भयो है। अनि त्यसपछि 4:30 बजीतिर चाहिँ उहाँ आएर, अनि उहाँ आइसक्यो होइन, ठ्याक्क म त्यहाँ रोकेको थिएँ, मलाई एउटा मान्छेले देख्यो कि। अनि अब त देखिहाल्यो, अब जाने कुरै भएन भने त्यो ब्याग चाहिँ म चाहिँ रिटर्न ल्याउन लागेको थिएँ, उहाँले चाहिँ होइन भनेर चाहिँ यसरी मेरो हातबाट खोसेर चाहिँ गइहाल्छ कि। अनि गइहाल्छ। अनि त्यसपछि म खाना खाएर 11 बजीतिर है, सायद 10:30 11 बजीतिर अब रेडी भएर नुहाइ धुवाइ गरेर अनि भाइ बहिनीलाई चाहिँ सम्झाएर होइन, म यहाँ जाँदैछु साथीको घरमा अब पूजा चलिरहेको छ, म त्यहीँ जान्छु, आज साँझ त्यहीँ बस्छु, भोलितिर आउँछु भने है। एक दिन मात्र बस्नु, 2 दिन बसी त अब अलि अप्ठ्यारो लाग्छ नि, 2 दिन त कोही बस्दैन, एक दिन बस्छु भनेको थिएँ। अनि त्यहाँबाट हामी चाहिँ गएको थियौँ।